दर्शकवृन्द नमस्कार। निकै नै र चर्चित तथा लोकप्रिय सिरियल कान्छीको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द यति बेला निकै नै रोचक बनिरहेको छ भने कान्छीको जीवनमा फेरि पनि ठुलो वज्रपात पर्ने देखिएको छ। दर्शकवृन्द, सागरले कान्छीसँग मुखमा राम राम बगलीमा छुरा जस्तै गरिरहेको अवस्था छ। कान्छीलाई छली छली त्यहाँबाट उनी सलिनालाई भेट्नको लागि गइरहेका छन्। दर्शकवृन्द, यति बेला कान्छीले त्यो कुरा सबै पत्ता लगाइसकेको अवस्था छ भने साँच्चै नै अब के होला त कान्छी सिरियलमा? उता गायिका तथा नव उदाउँदी कलाकार रेखा पोखरेलको भने बबाल इन्ट्री भएको छ कान्छी सिरियलमा भने त्यसको लागि भने सफलताको शुभकामना दिनैपर्छ भने कान्छी सिरियलको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहेर अब लागौँ विषयवस्तुतर्फ। दर्शकवृन्द, कान्छी र सागरहरू अत्यन्तै मिलिरहेका छन् भने कान्छीको घरबेटी सरले भने कान्छीको पूर्व पति तथा सासूलाई गोली हानेर मार्ने जुन व्यक्ति थिइन् उनलाई बिहे गरेर लगेको अवस्था छ। कान्छी अत्यन्तै डराइरहेकी छिन्। सागरलाई त्यो घरमा बस्नु हुँदैन, अब हामी त्यहाँबाट छोडेर अब गाउँ फर्किनुपर्छ, यहाँ उचित हुँदैन सहरमा भन्दै त्यहाँ कान्छीले त्यो सोचिरहेकी छिन् भने दर्शकवृन्द, त्यहाँबाट कान्छीले जसरी सोचेकी थिइन् कि अब सलिना तथा प्रियाहरू यही सहरमा छन्, यिनीहरूले मलाई पछि धोका त दिने होइनन् भन्दै जसरी घरबाट आउँदा सोचेकी थिइन् त्यस्तै भएको छ। यति बेला सागरले लुकी लुकी जसरी गएका छन् ती सलिनालाई भेट्नको लागि दर्शकवृन्द, त्यो अत्यन्तै दुःखद कुरो छ। उता कान्छीको दाई भने केटी पट्याउनको लागि बाटो बाटो उभिएका छन् भने कहिले कारमा हिँड्दै केटीको पछि लागिरहेका छन्, तर एकजना केटी पनि पट्याउन सकिरहेको अवस्था छैन। बाटोमा उभिँदै गर्दाखेरि दर्शकवृन्द, उताबाट ती रेखा आएकी थिइन्। रेखा आउँदै गर्दा उनको नाम थर सोधिएको थियो भने उनले किन चाहियो, के चाहियो अङ्कल भन्दै गरेकी थिइन् र टाइम सोधेकी थिइन् उनले। ती रेखाले भने टाइम सोध्दै गर्दा उनले मलाई किन चाहिँ अङ्कल भन्नुभएको, मलाई सन्तु भन, सन्तोष भन, मेरो नाम छ नि भन्दै उनले त्यहाँ नाटक गरिरहेका थिए भने उनी रिसाएर हिँडेकी थिइन्। अन्तत त्यहाँ ती उनकी श्रीमती चण्डालिनी भने दुःख पाइरहेको हिँडेको अवस्था छ भने उनले अब मैले छोडेपछि त यो त फ्री भएछ, केटी पटाउनको लागि हिँडिरहेको छ पख्न तँलाई भन्दै त्यहाँ सोचिरहेकी थिइन् ती चण्डालिनीले भने दर्शकवृन्द। उता सागर भने दर्शकवृन्द सलिनासँग कुरा गर्न थालेका छन्। उनले बाहिर भेटुनको लागि निस्कँदै गर्दाखेरि सलिनाको फोन गएको थियो। उनले दुःख सुखको कुरा गरेकी थिइन्, म तडपिएको छु तिमी बिना, अब मलाई तिमीसँग भेट हुनुपर्छ भन्दै त्यहाँ फोन गरिरहेका थिइन् र ती सागरले पनि भनेका थिए ठिक छ आउन त भेट हुनलाई, तिमीलाई भेट हुनको लागि म पनि निस्केको छु भन्दै सल्लाहघारीमा भेट हुने कुरा हुन्छ। दर्शकवृन्द, उता सल्लाहघारीमा भेट हुने कुरा हुँदै गर्दाखेरि त्यहाँ सलिना र सागर पुगेका थिए। जब सागर र सलिना बीच भेट हुन्छ उनी अङ्कमाल गरेर धेरै बेर झुमेका थिए भने सागरले भनेका थिए कि मलाई यस्ता कुराहरू मन पर्दैन सलिना, तिमीले यो गर्नु हुँदैन, हो साथी हो म, तर यति गर्नु राम्रो होइन भनेर कुरा गरिरहेका थिए। ती सलिनालाई सोधेका थिए कि तिमी के गर्दैछौ भन्दा मैले अब यहाँ कोठा खोजेको छु, काम पनि पाएको छु हेर सागर, अब तिमीसँग भेट हुन सजिलो हुन्छ भनिरहेका थिइन्। कोठा लिएको छु, हिँड हाम्रै कोठामा जाउँ, कुरा गरौँ, यहाँ कान्छीले पनि देख्न सक्छ भन्दै सलिनाले भन्दै गर्दा सागरले जानको लागि हिचकिचाएका थिए। अन्तमा सलिनाको जिद्दीपछि उनी जानै लागेका थिए। दर्शकवृन्द, जानै लाग्दाखेरि त्यहाँ कान्छीको इन्ट्री भएको छ। दर्शकवृन्द, जब अलि पर पुगेका थिए, कहाँ जाने बुढो भन्दै उनले त्यहाँ भनिरहेको अवस्था थियो भने दर्शकवृन्द, ती कान्छीले बोलाउँदै गर्दा उनीहरू अचम्मित भएका छन्, उनीहरू चकित भएका छन्। अब उनीहरू फर्केर हेरेको छन्। दर्शकवृन्द, अब कान्छीले कस्तो कदम चालिन् त साँच्ची नै कान्छीको जीवनमा फेरि कालो बादल मडारिएको त होइन कतै? ती सलिनाको कारणले, उता प्रियाको कारणले पनि धेरै दुःख पाएकी कान्छीले अब के ती सलिनालाई साइड लाउन सक्लिन् या नसक्लिन् त? कोठा कोठा जान खोज्ने सागरलाई कस्तो एक्सन लिलिन् त उनले दर्शकवृन्द, त्यो भने हामीले अर्को एपिसोडको लागि पर्खनु पर्ने हुन्छ, के गर्छिन् त कान्छीले भने। उता कान्छीकी सासू भने दुःख पाइरहेको अवस्था छ। 5-6 लाख रुपियाँमा उनले गहना पनि ती भूमिकाले चोरेर लगिरहेको अवस्था छ, उनले लगिसकेर बेचेको अवस्था छ भने उनलाई सबैले हेला गरेको अवस्था छ। किनभने ती हिजो बिहान छोरा बुहारी हुँदा कस्तो हुन्थ्यो र अहिले कस्तो हुन्छ भने उनले चेतेको छिन्। दर्शकवृन्द, यति बेला कान्छीका भाइ भने ती सोफियाको घरमा गएर आउँदै गर्दा लफडाबाजी परेपछि उनी घरमा पुगेर उनका बुवा आमासँग कुरा गरेका छन् र ती आमाले भनेकी थिइन् कि अब तिमीले ती सोफियालाई बिहे गर्नु हुँदैन, अरू अन्तै बिहे गर्नुपर्छ, यसरी हुँदैन, जिन्दगी कहिलेसम्म चल्छ र कहिलेसम्म चाहिँ लड्दै हिँड्ने हो भनेर आमाले भनिरहेको अवस्था छ। उता ती कान्छाले भनेका छन् सोफियाले गरेको होइनन्, यो अरूकै कारणले हो भनेर सम्झाइरहेको अवस्था छ। उता सोफियाको बुवालाई भने ती जमिनदारको छोरालाई गाउँ निकाल्नुपर्छ उनलाई भनेर सोफियाले भन्दै गर्दा ती सोफियाका बुवाले भनेका छन् कि अब हामीले यो गाउँ निकाल्ने होइन, हामीलाई निकाल्न सक्छ त्यत्रो जमिनदारको छोराले भन्दै त्यहाँ उनले भनिरहेको छन् दर्शकवृन्द। किनभने ती जमिनदारको छोरालाई उनले निकाल्नु त कहाँ कहाँ हो, जमिनदारले नै उनलाई निकाल्ने पक्का छ कि उनले भनेका छन् तिम्रो त्यो केटासँग लभ पर्दैन थियो भने मैले यही जमिनदारको केटासँग तिम्रो बिहे गरिदिन्थेँ, हेर जमिनदारको छोरासँग बिहे भयो रे फल्नाको भनेर कति खुसी लाग्थ्यो भन्दै उल्टो उनले सोचिरहेको अवस्था छ दर्शकवृन्द। साँच्चै नै कान्छी सिरियल यति बेला अत्यन्तै रोचक आएको छ, नयाँ नयाँ कलाकारहरूको इन्ट्री भइरहेको छ भने सागर र कान्छीको जीवनमा फेरि सेलिनाको इन्ट्री भएको छ, भिलेनको रूपमा आएकी छन् भने अब कान्छीले सागरलाई कस्तो कदम चाल्ने त त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा भएँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।